नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 10 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदा जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, धर्मदेशना गर्ने क्रममा आज तपाईहरूको लागि विशेषतः सदा जस्तै भगवान बुद्धले मनुष्य जीवन कल्याणमय बनाउनको निमित्त सत्व प्राणीहरूको विशुद्धिको लागि र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि जुन भगवान बुद्धले देशना गर्नुभएको सद्धर्म छ, त्यही सद्धर्मलाई तपाईहरूको लागि देशना गर्न आइपुगेको छु। धारयतीति धम्मो, जुन विषयलाई हामी धारण गर्छौँ त्यही नै धर्म हो। अब कुशल धर्म धारण गर्नुभयो कुशल धर्म प्राप्त हुन्छ, अकुशललाई धारण गर्नुभयो अकुशल धर्म हुन्छ। त कुशल धर्मले सुख दिने स्वभाव हुन्छ भने अकुशल धर्मले दुःख दिने स्वभाव हुन्छ। त सुख र दुःख दिने धर्महरू हुन्छन् संसारमा। त हामीलाई चाहिने भनेको चाहिँ सुख दिने धर्म हो। त यो सुख दिने धर्म भनेको चाहिँ कुशल धर्म, अकुशल धर्म त होइन। त्यसैले हामीले कुशल धर्मलाई अभिवृद्धि गर्नुपर्छ, कुशल धर्मलाई हामीले धारण गर्नुपर्छ र भगवान बुद्धको शिक्षाले पनि यही सिकाउँछ। जब तपाईले कुशल धर्मलाई धारण गर्नुहुन्छ, कुशल धारणले असल बन्छ, कुशल धारणले असल बन्छ। त्यसैले भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्म, भगवान बुद्धको अनुशासन भनेकै तपाई हामीलाई असल बनाउने, कुशल बनाउने शिक्षा हो। र तपाई असल हुनुभयो, कुशल हुनुभयो भनेकै तपाई नैतिकवान हुनु हो, नैतिकवान हुनु हो। त भगवान बुद्धको धर्म भनेको चाहिँ नैतिकवान बनाउने धर्म। त जब कोही मान्छे नैतिकवान हुन्छ, ऊ चरित्रवान हुन्छ। नैतिकवान व्यक्तिहरूले शरीरबाट, वचनबाट, मनबाट अकुशल कर्म गर्दैन, उसले कुशल कर्म मात्रै गर्ने भएको कारणले गर्दाखेरि ऊ चरित्रवान बन्छ, हैन? चरित्रवान बन्छ। जो व्यक्ति चरित्रवान बन्छ उसको जीवन सकारात्मक हुन्छ, सकारात्मक हुन्छ। त तपाईको जीवन सकारात्मक भयो भने त्यो सकारात्मक जीवनले हामीलाई के दिन्छ त भन्दाखेरि सुख र शान्ति दिन्छ। नकारात्मक जीवनले मात्रै दुःख र अशान्ति दिने हो, तर सकारात्मक जीवनले हामीलाई सुख र शान्ति दिन्छ।
तपाई हामीलाई चाहिने सुख र शान्ति हो कि दुःख र अशान्ति हो? तपाई आफै छुट्याउनुहोस्, तपाई आफै छुट्याउनुहोस्। पक्कै पनि तपाई भन्नुहुन्छ हामीलाई त सुख र शान्ति नै चाहिन्छ। हो, सुख र शान्तिकै लागि हामी आज यसरी दौडिरहेका छौँ। सुखको खोजीमा, शान्तिको खोजीमा हामी दौडिरहेका हुन्छौँ। त्यसैले धारयति धम्मो, जुन विषयलाई हामी धारण गर्छौँ त्यसलाई धर्म भनिन्छ भने कुशल धर्म, कुशललाई धारण गर्यो कुशल धर्म सम्पादन भयो, अकुशललाई धारण गर्यो अकुशल धर्म सम्पादन गर्नुभयो। अकुशल धर्मले दुःख र अशान्ति दिन्छ, कुशल धर्मले सुख र शान्ति दिन्छ। कुशल धर्मलाई जब धारण गर्नुहुन्छ तपाई असल हुन्छ। कुशलले असल बनाउँछ, असलले नैतिकवान बनाउँछ, नैतिकवानले चरित्रवान बनाउँछ, चरित्रवानले तपाईलाई सकारात्मक बनाउँछ र सकारात्मकले तपाईको जीवनमा सुख र शान्ति ल्याउँछ। किन भन्दाखेरि सकारात्मक जीवनले, सकारात्मकताले जीवनमा सफलता, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, सुख, शान्ति, यो सबै चिजहरू प्राप्त हुन्छ, सबै चिजहरू प्राप्त हुन्छ। त्यसैले यी सबै चिजहरू तपाई प्राप्त गर्ने हो भने कुशल धर्मलाई सम्पादन गर, धर्मलाई धारण गर भनेकै कुशल धर्मलाई धारण गर भनेको। तब तपाईको जीवन सुखमय हुन्छ, तब तपाईको जीवन शान्तिमय हुन्छ। उपासक उपासिकाहरू, यो सूत्र हो नि त भगवान बुद्धको। त भगवान बुद्धले पनि जति पनि देशनाहरू तपाईलाई गर्नुभयो, त्रिपिटकमा कति स्कन्ध धर्म स्कन्धहरू छन् त 84,000 धर्म स्कन्धहरू छन् हैन। ती सम्पूर्ण 84,000 धर्म स्कन्धले हामीलाई सुख र शान्ति प्रदान गर्ने मार्ग देखाइरहेको छ। सुख र शान्ति प्राप्त हुने बिउ छरिरहेको छ। सुख र शान्ति प्राप्त हुने शिक्षा प्रदान गरिरहेको छ ती सम्पूर्ण धर्म स्कन्धहरूले। त्यसैले संसारिक यो दुःखबाट मुक्त भएर परम सुख शान्त प्राप्त गर्ने धर्म भगवान बुद्धको धर्म, कुशल धर्म, असल धर्म, नैतिकवान धर्म, चरित्रवान धर्म र सकारात्मक धर्म, सम्यक धर्म, सही धर्म, सत्य धर्म। तपाई भगवान बुद्धको यो धर्म स्कन्धहरू आफैले अध्ययन गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ। भन्तेले भनिहाले भन्दैमा तपाईले विश्वास गरिहाल्नु पर्छ नै भन्ने छैन। ए भगवान बुद्धको त धर्म भनेको त असल धर्म, कुशल धर्म भन्छन् त, हो कि होइन एकचोटि जाँच गर्नु पर्यो भनेर तपाईले अध्ययन गरेर हेर्नुहोस्, अभ्यास गरेर हेर्नुहोस्, फरकै पर्दैन, फरकै पर्दैन, हैन? किन फरक पर्दैन त भन्दाखेरि यो त 2500 2600 वर्ष अगाडिदेखि नै मनुष्यहरूले, देवताहरूले यो धर्मलाई निरीक्षण गरेर हेरिसके, परीक्षण गरेर हेरिसके, अध्ययन गरेर हेरिसके, अभ्यास गरेर हेरिसके, सबैले प्राप्त गरे, पाए। के पाए? कुशल धर्म नै पाए, असल धर्म नै पाए। मनुष्यहरूको लागि मात्रै असल र कुशल होइन, देवताहरूको लागि पनि असल र कुशल धर्म हो यो भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा भनेको चाहिँ, हैन? त्यसैले यदि तपाईलाई यो धर्म कुशल हो, यो धर्म असल हो भनेर भन्दै गर्दाखेरि तपाईलाई शङ्का छ, सन्देह छ, यानि विचिकित्सा छ भने तपाईले यो धर्मलाई अध्ययन गरेर हेर्न सक्नुहुन्छ, अभ्यास गरेर हेर्न सक्नुहुन्छ। भनेको मतलब निरीक्षण गरेर हेर्न सक्नुहुन्छ, परीक्षण गरेर हेर्न सक्नुहुन्छ, हैन? सबैलाई स्वागत छ, सबैलाई स्वागत छ। अनि मात्रै म निरीक्षण गर्छु, परीक्षण गर्छु, अनि मात्रै म विश्वास गर्छु म निरीक्षण गर्छु, परीक्षण गर्छु, अनि मात्रै म श्रद्धा राख्छु भन्नुहुन्छ भने ओके, सही छ, यो पनि गलत काम होइन, छ, सही छ। भगवान बुद्धका 84,000 धर्मस्कन्धहरू मध्येमा तपाईले कतिवटा स्कन्धहरूको निरीक्षण गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ, गर्नुहोस्। अध्ययन गर्नुहुन्छ, गर्नुहोस्। अभ्यास गर्नुहुन्छ, गर्नुहोस्। अनि मात्रै तपाईले धारण गर्छु भन्नुहुन्छ भने हुन्छ, गर्नुहोस्, हैन? तर गर्नु चाहिँ पर्यो है, अध्ययन चाहिँ गर्नु पर्यो है, अभ्यास चाहिँ गर्नु पर्यो है, अनि धारण गरे पनि केही फरक नपर्ला। तर अन्त त पाउनुहुन्छ तपाईले, असलै पाउनुहुन्छ, कुशलै पाउनुहुन्छ। यो धर्म तपाईले अध्ययन गर्नुभयो, अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईले कस्तो अनुभूति तपाईलाई हुन्छ भन्दाखेरि बाटो बिराएको मान्छेले बाटो पाए जस्तो हुन्छ। तपाईले कहिले जिन्दगीमा बाटो बिराउनु भएको छ? बाटो बिराउँदाखेरि, हराउँदाखेरि बाटो फेला पर्यो भने कस्तो अनुभूति हुन्छ होला त? यो धर्मलाई तपाईले अध्ययन र अभ्यास गर्नुभयो भने त्यस्तै अनुभूति हुन्छ। थाकेको मान्छेलाई चौतारी मिले जस्तो, तिर्खाएको मान्छेलाई जल पाए जस्तो, अँध्यारोमा बसिरहेको मान्छेलाई उज्यालो पाए जस्तो, भोकाएको मान्छेलाई अन्न पानी पाएको जस्तो। अवश्य पनि तपाईलाई पनि अनुभव हुन्छ, अवश्य पनि तपाईलाई यो अनुभव हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धको धर्मले तृप्तता, सन्तुष्टि, परिपूर्णता, भरिपूर्णता, शुद्ध, परिशुद्ध र विशुद्ध बनाउँछ। त्यसैले यो धर्म, यो शिक्षा जीवनलाई तृप्त पार्ने धर्म शिक्षा हो। तपाई पत्याउनुहुन्न भने, तपाईलाई सन्देह छ भने अध्ययन गर्नुहोस्, अभ्यास गरेर हेर्नुहोस्, हैन? तपाई आफैले अनुभव गरिसकेपछि तपाईले धारण गर्दा पनि हुन्छ। आफैले अनुभव गरेर धारण, यस्तो धर्म पहिलाका भगवान बुद्धको समयमा जसले यो धर्मलाई अध्ययन गरे, अभ्यास गरे, उनीहरूले पनि धर्म रस पाए। अब जीवनमा अरू कुनै रसको आवश्यकतै परेन, हैन? श्रमणहरू होस् या गृहस्थहरू होस्, जसले यो धर्मको रसपान गरे उनीहरू तृप्त भए। देवताहरू होस्, ब्रह्माहरू होस्, जसले यो धर्मको रसपान गरे उनीहरू तृप्त भए। अब तपाईले पनि यो धर्मको रसपान गर्नुभयो भने परिणाम तपाईको पनि तृप्तता त हो, फरकै पर्दैन। यो त प्रमाणित भएर गइसकेको विषय भयो नि त। त्यसैले उपासक उपासिकाहरू, यो धर्मको अध्ययन र अभ्यास गर्नको निमित्त तपाईले अलिकति मेहनत र परिश्रम त गर्नै पर्छ है। फेरि अल्छी भएर, बल्छी भएर यो धर्मको रस पाउँदैन। यो धर्मको रसपान गर्नको निमित्त तपाईले अलिकति मेहनत र परिश्रम गर्नै पर्छ। यदि तपाईले मेहनत र परिश्रम गर्नु भएन भने त कुशल वृद्धि गर्नुपर्ने ठाउँमा अकुशल वृद्धि हुन्छ। त्यसैले तपाईले मेहनत गरेर, परिश्रम गरेर यो हृदयमा यो धर्मले भर्नुस्, धर्मले भर्नुस्, नत्र भने यो हृदयमा अधर्मले ठाउँ लिन्छ क्या, अधर्मले ठाउँ लिन्छ। त्यसैले अधर्मले ठाउँ नलियोस्, अधर्मलाई ठाउँ नदिनुको निमित्त तपाईले यो हृदयमा धर्मलाई ठाउँ दिनुपर्छ क्या उपासक उपासिकाहरू, धर्मलाई ठाउँ दिनुपर्छ। त्यसको लागि चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ। धर्मलाई हृदयमा स्थान दिनको निमित्त अलिकति त मेहनत गर्नुपर्छ, परिश्रम त गर्नुपर्छ।
बिना परिश्रम, बिना मेहनत तपाईँले हृदयमा धर्मलाई ठाउँ दिन सक्नुहुन्न, ठाउँ दिन सक्नुहुन्न, हैन? तर यो अधर्म अकुशलहरूले त यो हृदयमा स्वभावत ठाउँ लिन्छ तपाईँको। जस्तै तपाईँको कोठामा तपाईँले उज्यालो छरिराख्नु सक्नु भएन भने त्यो स्थानमा अँध्यारोले छोपिहाल्छ, अँध्यारोले त्यो स्थानमा ठाउँ ओगटिहाल्छ। त्यस्तो स्वभाव हुन्छ उपासक उपासिकाहरू, त्यस्तो स्वभाव हुन्छ। त्यसैले अँध्यारोलाई ठाउँ नदिनको निमित्त, अँध्यारोले त्यो कोठालाई नछोपोस् भन्नको निमित्त तपाईँले उज्यालो प्रकाश छरिराख्नुपर्छ, उज्यालो प्रकाश फिजाइराख्नुपर्छ। तपाईँले उज्यालो प्रकाश नछर्ने बित्तिकै अँध्यारोले त च्याप्प समाइहाल्छ नि। त्यो स्वभाव हो, स्वभाव हो। त्यसै नै यो हृदय भनेको पनि कस्तो छ त भन्दाखेरि अकुशलहरूले छोप्न आउने स्वभाव हुन्छ क्या यो हृदयमा। त्यसैले तपाईँले यो हृदयमा कुशलहरू यो हृदयमा भरिराख्नुपर्छ, कुशलले यो हृदयलाई छोपिराख्नुपर्छ, अनि मात्रै अकुशलहरू टाढा भाग्छ, नत्र भने त अकुशलहरू हृदयमा समाहित भइहाल्छ। जस्तै कुनै, मैले तपाईँलाई बरोबर यो उपमा दिएको छु, कुनै जमिन, कुनै खेत, कुनै भूमिमा तपाईँले जीवन उपयोगी अन्नबालीहरूको बीजारोपण गर्नु भएन भने त्यो जमिन, त्यो भूमि, त्यो माटोमा घाँसपातहरू उम्रिन्छ। यद्यपि तपाईँले त्यो घाँसपातहरू छर्नु पर्दैन, कुनै मलजल पनि गर्नु पर्दैन, बाँझो खेतमा घाँसपातहरू उम्रिने त स्वभाव हुन्छ, तर अन्न बालीहरू उब्जनी हुँदैन, स्वभावतः उब्जनी हुँदैन। त्यसैले उपासक उपासिकाहरू, यदि तपाईँले त्यो माटोमा, त्यो भूमिमा, त्यो खेतमा घाँसपातहरू नउम्रियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले अन्न बालीहरू छरेर रोपेर मेहनत गर्नुपर्छ, अनि मात्रै ती घाँसपातहरूबाट अलग्ग भएर अन्न पानीहरू उब्जनी गरेर लाभ लिन सकिन्छ। नत्र भने त त्यो घाँसपातले छोपिहाल्छ नि। त्यो बडा गजबको सूत्र छ तपाईँको हो। त्यो भूमिमा, त्यो माटोमा, त्यो जमिनमा हामीलाई चाहिने अन्न बाली चाहिँ स्वभावतः उत्पन्न हुँदैन। त्यसको लागि त हामीले मेहनत गर्नुपर्छ, परिश्रम गरेरै अन्न उब्जनी गरेर लिने हो। तर घाँसपात भने स्वभावतः उत्पन्न हुन्छ। घाँसपात उम्रे जस्तो हो, स्वभावतः तपाईँको अन्न बाली पनि उम्रेको भए कति जाति हुन्थ्यो भन्ने ठान्नु होला। तर त्यो माटो, त्यो जमिन, त्यो खेतको त्यो स्वभाव हुँदैन जसले तपाईँलाई अन्न बाली उब्जन गरिदियोस्। त्यो खेतको स्वभाव भनेको, त्यसको दोष भनेको के हो त भन्दाखेरि खेतको दोष भनेको घाँस हो। दोषले भरिभराउ हुन्छ हरेक चिजहरू, त्यसलाई परिशुद्ध गर्नुपर्छ तपाईँले। त्यसको लागि तपाईँलाई मेहनत लाग्छ, परिश्रम लाग्छ। बिना मेहनत र परिश्रमले तपाईँले शुद्धता पाउन सक्दैन। जसरी एउटा किसानले मेहनत गरेर त्यो घाँसलाई फरानी गरेर त्यहाँ अन्न बाली बीजारोपण गर्छन् र त्यो बीजारोपणबाट प्राप्त अन्न बालीबाट उसले जीवनलाई सुखमय बनाउँछ भने जस्तो तपाईँले पनि यो हृदय भनेको पनि अकुशलहरूले भरिएको हुन्छ। यदि तपाईँले कुशलहरू भर्नु भएन भने स्वभावतः यो हृदयमा अकुशलहरू छिरिरहन्छ, छिरिरहन्छ तपाईँको। जस्तै तपाईँको कोठामा त्यतिकै तपाईँले कोठालाई छोडिराख्नु भयो भने कताबाट कताबाट धुलोहरू आइरहन्छ कि। त्यसैले बेला बेला तपाईँले मेहनत गरेर परिश्रम गरेर ती धुलोहरूलाई पुछिराख्नुपर्छ। त्यो रुमलाई, त्यो कोठालाई सफा राख्ने हो भने। त्यसरी नै उपासक उपासिकाहरू, हाम्रो हृदयमा पनि यो कान, नाक, मुख, यो छाला होइन, यो शरीरबाट तपाईँको अकुशलहरू छिरिरहेको हुन्छ क्या। आँखाले देखेर पनि अकुशलहरू छिरिरहेको हुन्छ यो मनमा, कानले सुनेर पनि अकुशलहरू छिरिरहेको हुन्छ यो मनमा, नाकले सुँघेर पनि केही चिजहरू छिरिरहेको हुन्छ यो मनमा, होइन, जिब्रोले स्वाद लिएर पनि केही अकुशलहरू छिरिरहेको हुन्छ यो मनमा, शरीरले छोएर पनि केही अकुशलहरू चाहिँ शरीरमा छिरिरहेको हुन्छ, जसले तपाईँको हृदयलाई फोहोर पारिरहेको हुन्छ। त्यसैले बेला बखतमा यो हृदयलाई धुने काम गर्नुपर्छ, यो हृदयलाई सफा गर्ने काम गर्नुपर्छ। त्यो भनेको केले गर्छ? दानले गर्छ, शीलले गर्छ र भावनाले गर्छ। त्यसैले तपाईँले दान गरिराख्नु, शील पालन गरिराख्नु, ध्यान भावना गरिराख्नु भनेको चाहिँ यो हृदयलाई पवित्र बनाइराख्नु हो, यो हृदयलाई सफा बनाइराख्नु हो, यो हृदयलाई तपाईँले धोइराख्नु भएको हो, शुद्ध बनाइराख्नु भएको हो। त्यसैले दान दिनु कहिले पनि नछोड्नु, शील पाल्नु कहिले पनि नछोड्नु, ध्यान भावना गर्नु कहिले पनि नछोड्नु। यदि दान, शील, भावनादि कुशल कर्म गर्नु भएन भने तपाईँको हृदय फोहोर भइरहेको हुन्छ। तपाईँको हृदयलाई सफा गर्नु जरुरी भइसकेको छ। त्यसैले कहिलेकाहीँ दानको कार्यक्रम गर्नुपर्छ, कहिलेकाहीँ शीलको कार्यक्रम गर्नुपर्छ, कहिलेकाहीँ भावनाको कार्यक्रम गर्नुपर्छ। किन? हृदयलाई धुनु पर्यो नि, हृदयलाई सफा गर्नु पर्यो नि, हृदयलाई विशुद्ध पार्नु पर्यो नि। त्यसको लागि जुन भगवान बुद्धले देशना गर्नुभएको हो, जुन साधन छ, जुन कार्य छ, त्यसलाई सम्पादन गर्नुपर्छ, सम्पादन गर्नुपर्छ उपासक उपासिकाहरू, सम्पादन गर्नुपर्छ। अब तपाईँले आफ्नो हृदयलाई फोहोर बनाइराख्ने कि सफा पारिराख्ने भन्ने सवाल उठ्यो। पक्कै पनि तपाईँ भन्नुहुन्छ होला, कहाँ कसले हृदयलाई फोहोर बनाइराख्छ र, सफाइ गर्ने हो नि त, शुद्धै पार्ने हो नि भन्नुहुन्छ होला। त्यो भन्छ पनि र भन्नु पनि पर्छ त्यो। तर त्यो भनेर मात्र भएन नि, यो हृदयलाई सफा पार्नुपर्छ, हृदयलाई शुद्ध पार्नुपर्छ भनेर मात्र भएन, त्यसको लागि त काम गर्नु पर्यो नि। काम गरेपछि नै परिणाम आउँछ, परिणाममुखी काम हामीले गर्नु पर्यो, अनि सन्तुष्टि मिल्छ र सन्तुष्टिले सुख मिल्छ, सुख मिल्छ। त्यसैले परिणाममुखी काम गर्नुको निमित्त तपाईँले गर्नुपर्ने काम भनेको त आफूसँग भएको धन सम्पत्तिलाई परहित उपकारको हेतु त्याग गर्ने, दान गर्ने। त्यसले पनि तपाईँको हृदय धोइरहेको हुन्छ। यो शरीर जो छ अहिले हामीले धारण गरिरहेको यो शरीरबाट, यो वचनबाट हामीले शील पालन गर्ने, शील पालन गर्ने। यो शीलबाट पनि तपाईँको हृदयलाई धोइरहेको हुन्छ, शुद्ध पारिरहेको हुन्छ। अब तपाईँसँग जीवनमा कति आयु छ, कतिको कति वर्ष होला, कतिको कति वर्ष होला। यो वर्षको यो जन्ममा तपाईँले समयको सदुपयोग गरेर प्राप्त त्यो समयलाई साधनामा लगाउने, ध्यान भावना साधना लगाएर पनि तपाईँले आफ्नो यो मनलाई शुद्ध र परिशुद्ध बनाउन सकिन्छ। यो भनेको चाहिँ काम गरेको भयो क्या, परिणाममुखी काम हुन्छ तपाईँको। दान गर्दै गर्दाखेरि तपाईँको लोभ हटिरहेको हुन्छ, परिणाम त आयो। यतापट्टि कुशल कर्म भइरहेको छ, यतापट्टि विशुद्धिको कार्य भइरहेको छ। दान गर्नु भनेको पुण्य हो नि त। दानले तपाईँलाई पुण्य प्राप्त हुन्छ, शीलले तपाईँलाई पुण्य प्राप्त हुन्छ, भावनाले तपाईँलाई पुण्य प्राप्त हुन्छ। यतापट्टि पुण्य प्राप्त भइरहन्छ र अर्कोतिर चाहिँ तपाईँको अकुशललाई हटाइरहेको हुन्छ।
कति ठुलो आनिशंस छ दानशील भावनाको, कति ठुलो आनिशंस छ त। अब दान गर्नुभयो भने पुण्य प्राप्त हुने त कुरा छोड्नुहोस्, तपाईँ पुण्य त प्राप्त हुन्छ हुन्छ, यसमाथि अर्को भनेको चाहिँ लोभ घटाइरहेको हुन्छ, तपाईँको पाप अकुशल घटाइरहेको हुन्छ उसले, दानले लोभलाई घटाइरहेको हुन्छ तपाईँको। त्यसपछि शील पालनले द्वेषलाई घटाइरहेको हुन्छ भने भावनाले के घटाइरहेको हुन्छ? मोह घटाइरहेको हुन्छ। भनेपछि यो दान र यो शील, यो भावना कार्यले पुण्य प्राप्त गर्नुको साथसाथै तपाईँको जीवनमा क्लेशलाई पनि उसले निवारण गरिरहने भएको कारणले गर्दाखेरि तपाईँको जीवनलाई शुद्ध परिशुद्ध पार्दै लगेको हुन्छ, उसले शुद्ध परिशुद्ध पार्दै लगेको हुन्छ, शुद्ध परिशुद्ध पार्दै लगेको हुन्छ। त्यसैले परिणाममुखी भनिन्छ के यसलाई, परिणाममुखी कार्य भनेर भनिन्छ। परिणाम त पायो नि। अब यो भगवान बुद्धको शिक्षा अनुसार जुन तपाईले दान गर्नु, शील पालन गर्नु, ध्यान भावना गर्नु भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ नि, यो त तपाईले अभ्यास गर्नुभयो भने यो चिजहरू परिणाममुखी यो कार्य तपाईले अभ्यास गर्नुभयो भने तपाईलाई खुद अनुभव हुन्छ, यो हो रहेछ, हो रहेछ, हैन? लोभहरू घटिराख्नु, द्वेषहरू घटिराख्नु जतिको लाभ यो संसारमा अर्को के छ र, हैन? लोभको कारणले गर्दाखेरि कति हानि भइरहेको हुन्छ हाम्रो जीवनमा, द्वेषको कारणले गर्दाखेरि कति हानि भइरहेको हुन्छ हाम्रो जीवनमा, मोहको कारणले गर्दाखेरि कति हानि भइरहेको हुन्छ यो जीवनमा। ती सम्पूर्ण हानिबाट बच्नु ठुलो कुरा हो नि त, हैन? त्यसैले भगवान बुद्धले हामीलाई दान गर्न सिकाउनु भयो, शील पालन गर्न सिकाउनु भयो, ध्यान भावना गर्न सिकाउनु भयो। पट्याउनु भएन भने एकचोटि गरेर हेर्नुहोस्, शङ्का लाग्छ भने तपाईँले अभ्यास गरेर हेर्नुहोस्, सन्देह लाग्छ भने तपाईँले अभ्यास गरेर हेर्नुहोस्, थाहा हुन्छ, थाहा हुन्छ उपासक उपासिकाहरू। त्यसैले लोभ हटिँदै गयो, द्वेष हटिँदै गयो, मोह हटिँदै गयो भने पनि तपाईँले प्राप्त गर्ने भनेको सुख नै हो, शान्ति नै हो। अहिले लोभ छ त दुःख छ, अशान्ति छ, द्वेष छ दुःख छ र अशान्ति छ, मोह छ त सुख र दुःख र अशान्ति छ। अब यो लोभ, द्वेष, मोह भनेको दुःख र अशान्तिको खानी हो भने दानशील भावनाले कुशल कर्म गर्नुभयो भने तपाईलाई यो अकुशलबाट मुक्त हुन्छ, त्यो खानीबाट, दुःखको खानीबाट मुक्त भएर सुख प्राप्त हुन्छ। त्यसैले भगवान बुद्धले सिकाउनु भएको यो धर्मलाई चाहिँ धारण गर्नुपर्छ, पालन गर्नुपर्छ, सुनेर मात्रै पुगेन। यो धारण गर्ने धर्म हो, पालन गर्ने धर्म हो। त्यसपछि परिणाम निस्किन्छ। तपाईँले सुनेर मात्र यसको परिणाम निस्किँदैन, धारण पालन गरेपछि मात्र यसको परिणाम निस्किन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, हामीले यो कुरालाई जानियो भने, यो कुरालाई सिकियो भने तपाईँले पनि भगवान बुद्धको यो मार्गमा हिँडेर तपाईँले पनि सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। जसरी भगवान बुद्धको समयमा जसले सुख र शान्ति प्राप्त गरेर गए नि, उनीहरूले जस्तै हामीले पनि अहिले पनि सुख र शान्ति प्राप्त गर्न सकिन्छ। अहिले पनि सुख र शान्ति प्राप्त गर्न सकिन्छ। तपाईँलाई सुख चाहिन्छ, शान्ति चाहिन्छ भने आजैदेखि अहिलेदेखि भगवान बुद्धले देशना गर्नुभएको यो शिक्षा, यो उपदेश, यो धर्मलाई तपाईँले धारण गर्न थाल्नुहोस्, पालन गर्न थाल्नुहोस्। तपाईँलाई सुख र शान्ति नै प्राप्त हुन्छ, हुन्छ, गर्छ, गर्छ नै, गर्छ नै।
हैन? अब यस्ता अवसरहरू हाम्रो जीवनमा आउँछन्। दान गर्ने अवसरहरू आउँछन्, शील पालन गर्ने अवसरहरू आउँछन्, ध्यान भावना गर्ने अवसरहरू आउँछन्। हो, आएको यो अवसरहरूलाई कहिले पनि नगुमाउनु। किन भन्दाखेरि अवसरहरू भनेको बार बार आउँदैन। अवसर भनेको बार बार आउँदैन। हामीले पाएको अवसरलाई सदुपयोग गर्न सकिएन भने पछि पश्चाताप हुनु पर्ने हुन्छ। ए फल्ना ठाउँमा मलाई यत्रो अवसर आउँदाखेरि पनि मैले गर्न सकिनँ, मैले गरिनँ, गरेको भए यस्तो हुन्थ्यो, ल आज अरूले गरिहाल्यो के गर्ने भनेर नि पछि तपाईँलाई पछताव हुन सक्छ। त्यसैले समयमै फुबले चाबले भन्छ नि त, सकेको बेलामा आफ्नो गच्छ अनुसार श्रद्धा अनुसार पुण्य भनेको झट्ट गरिहालिहाल्नुपर्छ, नत्र भने पापले ठाउँ ओगट्छ भन्छ। पापले ठाउँ ओगट्छ। तपाईको मनमा श्रद्धा उत्पन्न भयो, दान गर्ने अवसर पनि जुड्यो भने दान गरिहाल्नुहोस्। कुरेर बस्नुको कुनै तुक छैन, कुरेर बसेर कुनै अर्थै छैन। उपासक उपासिकाहरू, शील पालन गर्ने अवसर आयो भने शील पालन गरिहाल्नुहोस्। गरौँ कि नगरौँ शील पालन गरेर भनेर बसिरहनु आवश्यक छैन। शील पालनले तपाईँलाई हानि हुँदैन त भने लाभै हुन्छ। ध्यान गर्ने अवसर तपाईँलाई जुड्यो, त्यो अवसरलाई तपाईँ नगुमाउनुहोस्। त्यो ध्यान गर्ने अवसर आयो भने ध्यान बसिहाल्नुहोस्। पुण्य भनेको चट्ट गरिहाल्नुपर्छ, पुण्य भनेको चट्ट गरिहाल्नुपर्छ, नत्र भने पापले ठाउँ लिन्छ। अब पापले ठाउँ लियो भने त दुःख पाइहाल्यो, पुण्यलाई ठाउँ लिए पो सुख र शान्ति पाउँछ त। अब हामी सुख र शान्तिको लागि दिन रात खटिरहने मान्छे हामी हो भने सुख र शान्ति प्राप्त हुने त्यो कार्यलाई अवसर जुर्ने बित्तिकै गरिहाल्नुपर्छ नि। दान पनि गरिहाल्नुपर्छ, शील पनि पालन गरिहाल्नुपर्छ, ध्यान भावना पनि गरिहाल्नुपर्छ। यसलाई कुरेर बस्नुको कुनै अर्थै छैन। समय बितिसकेपछि गरिएका निर्णयहरू पनि गलत जस्तै हुन्छन् भन्छ के। समय बितिसकेपछि गरिएका सही निर्णयहरू पनि गलत जस्तै हुन्छ। किन त भन्दाखेरि समय नै बितिसक्यो, अहिले निर्णय गरेर के, समय त गइसक्यो, कसलाई कोर्छ उसले, कसले कोर्दै कोर्दैन, ऊ त आफ्नो गतिमा हिँडिरहेको हुन्छ। त्यो बित्यो भने बित्यो बित्यो, फर्किँदैन कहिले पनि। समय कहिले फर्किन्छ? फर्किँदैन नि। त्यसैले हाम्रो जीवनमा पनि तपाईँको चाहिँ दान गर्ने अवसर, शील पालन गर्ने अवसर र भावना अभ्यास गर्ने अवसर तपाईँ हामीलाई जुरेको छ भने, जुर्यो भने चाहिँ त्यो अवसरलाई सदुपयोग गरिहाल्नुपर्छ, हैन? अहिले हाम्रा उपासक उपासिकाहरूले थुप्रैले सही सदुपयोग गरिरहनु भएको छ। हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ, हैन? एक तल्लाको धान पनि सकिसकेको छ। अब एक महिना जति त राख्नुपर्छ त्यो। त उपासक उपासिकाहरू, त्यसमा हाम्रा उपासक उपासिका थुप्रै दान गर्नुभएको छ। धेरै उपासक उपासिका थुप्रै दान गर्नुभएको छ। त्यो भनेको अवसर आउँदाखेरिको सदुपयोग गरिएको हो। अवसर आउँदाखेरिको सदुपयोग गरेको भयो। अब कुनै कुनै बेलामा हामीले शील पालन गर्ने कार्यक्रम पनि गरेका छौँ। त्यस कार्यक्रममा पनि उपासक उपासिकाहरू धेरै सहभागी भएर त्यो अवसर पनि सदुपयोग गरेको छ। र कुनै कुनै बेलामा हामीले ध्यान भावना अभ्यास गर्ने कार्यक्रम पनि राखेका छौँ, हैन? त्यसमा पनि सहभागी भएर ध्यान अभ्यास पनि गरेका छन् उपासक उपासिकाहरूले। त्यो भनेको चाहिँ सही अवसरको सही सदुपयोग हो। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि दान गर्नुहुने दानी दाताहरूलाई, मनकारी दानी दाताहरूलाई धेरै धेरै साधुवाद छ। तपाईहरूको दानको आनुभावले तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक जिउन पाओस् र एक दिन संसार छोडेर गए तापनि मार्ग फल निर्वाण धर्म पनि साक्षात्कार गरोस् भनेर सम्पूर्ण मनकारी दाताहरूलाई साधुवाद व्यक्त गर्न चाहे, साधुवाद व्यक्त गर्न चाहे र भविष्यमा पनि यस्तै साथ सहयोगको अपेक्षा पनि गर्न चाहे फेरि। किन भन्दाखेरि हाम्रो ध्यान केन्द्र भनेको ठुलै प्रोजेक्ट हो, त्यो योजना हो। त्यसलाई मध्यनजर राखेर अलिकति सहयोगको आह्वान त गर्नै पर्ने हुन्छ र गर्दैछु पनि, र गरे अनुसार उपासक उपासिकाले साथ सहयोग दिइरहनु भएको छ पनि, र भविष्यमा पनि यसरी नै साथ सहयोग पाउने आशा एवं विश्वास पनि लिन चाहन्छु। किन भन्दाखेरि यो हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र, निर्वाण जाने स्टेसन, ध्यान केन्द्र भनेको निर्वाण जाने स्टेसन। जो जो व्यक्तिहरूले ध्यान केन्द्रमा दान गर्नु भएको छ, त्यो ध्यानमा केन्द्रमा आएर ध्यान बस्नुहुन्छ, त्यो निर्वाण जाने स्टेसन जस्तै हो, निर्वाण जाने स्टेसन जस्तै हो। किन त्यहाँ सतिपट्ठान विपश्यना भावनाको अभ्यास हुन्छ, त्यहाँ सतिपट्ठान विपश्यना भावनाको अभ्यास हुन्छ। र सतिपट्ठान विपश्यना भावना भनेको सम्पूर्ण सत्व प्राणीहरूको विशुद्धिको एउटै मात्र मार्ग हो। त्यो मार्ग बिना अर्को मार्गमा हिँडेर सत्व प्राणीहरूको विशुद्धि हुँदै हुँदैन। त्यस्तो सत्व प्राणीहरूको विशुद्धिको लागि देशना गर्नुभएको भगवान शास्ताको यो सतिपट्ठान सूत्रमा आधारित रहेर हामीले पनि त्यहाँ ध्यान अभ्यास गराउँछौँ र सबैलाई शासनिक अंशियार बनाउने अवसर दिन्छौँ। हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र त्रिबोधि विपश्यना ध्यान केन्द्रमा। त्यसलाई त्यो ध्यान केन्द्र भनेको तपाईँको पनि हो, हाम्रो पनि हो, उहाँको पनि हो, सबैको ध्यान केन्द्र, हाम्रो ध्यान केन्द्र क्या, राम्रो ध्यान केन्द्र। त्यसैले उपासक उपासिकाहरू साथ सहयोग दिनुहुने सबैमा मुरी मुरी साधुवाद नदिइरहनै सक्दैन, नदिइरहन सक्दैन। धेरै धेरै साधुवाद। कति उपासक उपासिकाले आफ्नो बुवाहरूको नाममा, कति आफ्नै श्रद्धाले कति दान गरिरहेका हुन्छन्, होइन? कहिलेकाहीँ त ओहो नेपालका उपासक उपासिकाहरूको पनि श्रद्धा त कम छैन बाबा। हाम्रो नेपालमा पनि साँच्चैकै भन्ने हो भने श्रद्धा कम छैन नि। सकेको चिजहरू त गरिरहेको हुन्छ त उपासक उपासिकाले, थुप्रै दानहरू गरिरहेको हुन्छ, शीलहरू पालन गरिरहेको हुन्छ, ध्यानहरू गरिरहेको हुन्छ। नेपालमा त अब अहिले श्रद्धा त धेरै नै उच्च भएर आइसकेको छ, धेरै नै उच्च भएर आइसकेको छ, होइन? त्यो श्रद्धालाई हामी मूल्याङ्कन पनि गर्नुपर्छ, त्यो श्रद्धालाई हामीले मूल्याङ्कन पनि गर्नुपर्छ। र बेला बेलामा हामीले चाहिँ ध्यान केन्द्रको लागि सहयोग गर्ने, श्रद्धा राख्ने उपासक उपासिकाहरूलाई एउटा सम्मान पनि गर्दै आएका छौँ। हामीले केही 2 वर्ष अगाडि होला, होइन, हामीले एउटा चाहिँ डिएभी स्कुलमा त्यो गर्नु पनि सकिसकेको छ। अब पनि एउटा गर्नुपर्ने बेला भइसकेको छ। दाताहरूको लागि एउटा मान सम्मान गर्ने एउटा कार्यक्रम, जसले ध्यान केन्द्रको लागि साथ सहयोग दिनुभएको छ उहाँहरूलाई चाहिँ मान सम्मान गर्ने एउटा कार्यक्रम चाहिसकेको छ, होइन? त्यसैले यो दान गर्ने, शील पालन गर्ने, यो ध्यान भावना गर्नु भनेको चाहिँ भगवान बुद्धको शिक्षा अनुसार यो धर्मलाई धारण गरेको भयो, यो धर्मलाई पालन गरेको भयो। यो धर्मलाई धारण गर्नुभयो, यो धर्मलाई पालन गर्नुभयो भने त्यो परिणाममुखी हुन्छ। के कोमा परिणाम आउँछ त भन्दाखेरि सुख र शान्तिको परिणाम नै आउँछ। यो धर्मको स्वभाव हो। धर्मले, सधर्मले तपाईलाई सुख नै दिन्छ, शान्ति नै दिन्छ। यो धर्मको स्वभाव हो। कसरी त भन्दाखेरि पानीको स्वभाव भिज्ने हो, भिजाउने हो। घामको स्वभाव न्यानो दिने हो, हिउँको स्वभाव चिसो दिने हो। उनीहरूको त्यो आगोको स्वभाव पोल्ने हो। भने जस्तो धर्मको स्वभाव के हो? सुख र शान्ति हो। त्यसैले जुन धर्मले सही सुख र शान्ति दिँदैन त्यो धर्म सही धर्म नै होइन, सही धर्म नै होइन। जुन धर्मले तपाईलाई सही सुख र शान्ति दिन्छ त्यही मात्र सही धर्म हो, त्यही मात्र सम्यक धर्म हो। र भगवान बुद्धको धर्मले बुद्धकालीन समयमा नै पूर्ण रूपमा अरहन्त भएर गएका कति छन्, श्रोतापन्नसम्ममा त कति छ कति छ, हैन? अरहन्तै भएर जान नसकेको पनि श्रोतापन्न मात्रै भए तापनि धर्मको रस पायो, धर्मको अंश पायो। तपाईले धर्मको स्वाद, धर्म रस तपाईले पाउनुभयो, धर्म रस तपाईले पाउनुभयो। किन त भन्दाखेरि आगोको स्वभाव पोल्ने जस्तो, पानीको स्वभाव भिज्ने जस्तो धर्मको स्वभाव सुख र शान्ति हो, सुख र शान्ति हो। त्यसैले तपाई हामीले पनि सुख र शान्ति चाहने हामीले भगवान बुद्धले देशना गर्नुभएको सद्धर्मलाई धारण गर्न सकियो, पालन गर्न सकियो भने अवश्यमेव सुख र शान्ति प्राप्त हुन्छ। उपासक उपासिकाहरू, त्यसैले सबैले सुख र शान्ति चाहने सबै उपासक उपासिकाहरूले भगवान बुद्धको शिक्षालाई धारण गर्दै, पालन गर्दै, दान शील भावनादि कुशल धर्मलाई सम्पादन गर्दै सुख शान्ति अभिवृद्धि गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। अलिकति नाकमा अलिकति ऊ भएर आयो। र अन्तमा यहाँ चाहिँ केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई हामी अनुमोदन गरौँ। हाम्रो राधिका महर्जन उपासिका हुनुहुन्छ, उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले बेला बखतमा श्रद्धा आस्था गौरव राख्दै आउनु भएको छ है। र उहाँले उहाँको चाहिँ मासिक सदस्यता श्रद्धा दान स्वरूप उहाँले 6 महिनाको श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। रु 6000 राधिका महर्जनबाट उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। यो दान पुण्यको आनुभावले उहाँको जीवनमा सुख र शान्ति छाओस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। अनि त्यस्तै गरी यहाँ चाहिँ एकजना हाम्रो सबिना शाक्य उपासिकाको पनि माघ महिनाको यो सदस्यता धर्म दान उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी हाम्रो रत्न शोभा शाक्य उपासिकाले पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँको चाहिँ एउटा समूह छ, यो पनि हिजो यो त भइसक्यो हिजो। बाँकी भएको चाहिँ के के हो? यो हाम्रो चाहिँ सरिता शाक्य उपासिकाले पठाउनु भएको, उहाँको काकी अमिता शाक्य र काका प्रेमरत्न शाक्य, शाक्य परिवार सामा खुसीबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि यो दान पुण्यको आनुभावले सुख र शान्ति छाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहे। र ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर लगायत श्रद्धेय गुरुवर स्याडो उपनित लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।